दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमा आज निरन्तर हामीहरूले निर्वाचन अपडेट दिइराखेको अवस्था छ। निर्वाचन अपडेट दिइराखेको अवस्था तपाईहरूलाई कस्तो लागेको छ यसबारे प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर एउटा सानो लाइक गरिदिनुहोला। दर्शक महानुभावहरू, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टी जताततै विजय उन्मुख। यति बेला सर्लाही 4मा गगन कुमार थापा पनि हार्दैछन्। अमरेश कुमार सिंह 4 गुणाले अघि, गगन कुमार थापाको हरि बिजोग। नेकपा एमालेका नेता सूर्य थापा पनिको हरि बिजोग। प्युठानमा एमालेका सूर्य थापाको कन्त बिजोग, 70 मत मात्रै पनि अझै पुर्याएनन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीको जित आम जनताको शान्त विद्रोह र सुशासनको संकेत भएको बताएका छन्। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। सुरुवाती मतगणनामा पछि परे पृथ्वी सुब्बा गुरुङ। सुरुवाती मतगणनामा के छ त नेकपामा एमालेको हालत, यसबारे पनि विशेष रिपोर्ट छ। अन्तत दर्शक महानुभावहरू, महेश बस्नेतको होम ग्राउन्डमै विजय, बज्यो घन्टी, राजीव खत्रीको जित सुनिश्चित। नेकपा एमालेका नेता महेश बस्नेत कहाँ लुकेर बसेका होलान्, यसबारे विशेष रिपोर्ट छ। दाङ क्षेत्र नम्बर 2 मा घन्टीमै बन्यो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल देखिएनन्, छैन जित्ने छाँटकाँट, यसबारे पनि विशेष रिपोर्ट छ। काठमाडौँको 9वटै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि। काठमाडौँको 9वटै क्षेत्रमा कुन कुन र को को छन् त अगाडि, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सुलभ खरेल विष्णु पौडेलभन्दा 4 गुणा बढी मतान्तरले अगाडि छन्, यसबारे पनि विशेष रिपोर्ट छ। ओलीभन्दा बालेन्द्र शाहको झन्डै 4000 भन्दा बढी मतान्तरले अगाडि बढिराखेका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। बालेनको लोभलाग्दो अग्रता देखिएको छ झापामा, रूपन्देहीमा पनि त्यस्तै छ। घन्टीमै देशव्यापी लहर, 49 स्थानमा अग्रता कायम हुँदा अन्य दलको अवस्था कस्तो छ, यसबारे पनि विशेष रिपोर्ट छ। मोरङ क्षेत्र नम्बर 6 मा शेखर कोइरालालाई फराकिलो मतान्तरले पछाडि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी रुबिना आचार्य, यता गुल्मीमा प्रदीप र चन्द्र भण्डारीलाई पछाडि पार्दै सागर ढकाल पनि दर्शक महानुभावहरू हाबी भएका छन्। आउनुहोस्, यी र यस्तै धेरै समाचार छन्। त्यसैले सबैभन्दा पहिलो खबर दर्शक महानुभावहरू महेश बस्नेतको हरि बिजोग भएको प्रसङ्गबाट सुरु गरौँ। दर्शक महानुभावहरू, महेश बस्नेतको होम ग्राउन्डमै घन्टी बजेको छ। राजीव खत्रीको जित सुनिश्चित भएको छ। यो सँगै नेकपा एमालेका अराजक नेता भनेर चिनिने महेश बस्नेतको दर्शक महानुभावहरू जिन्दगी खलास भएको छ। भक्तपुर क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका राजीव खत्रीको जित सुनिश्चित देखिएको हो। प्रमुख प्रतिद्वन्द्वी नेकपा एमालेका महेश बस्नेतलाई भारी मतले पछाडि पार्दै अग्रसरता कायम गरेपछि भक्तपुर 2 मा खत्रीको जित सुनिश्चित देखिएको छ। मतगणनाको पछिल्लो मत परिणाम अनुसार राजीव खत्रीले 7200 मत पाउँदा महेश बस्नेतले जम्मा 2538 मत पाएका छन्। महेश बस्नेतको कोर एरिया भनिएको गुन्डुबाटै घन्टीमा अत्याधिक मत आएपछि बस्नेतको हार निश्चित देखिएको छ। दर्शक महानुभावहरू, यो हरिबिजोग यसअघि दर्शक महानुभावहरू नेकपा एमालेका अधिकांश नेताहरूको समेत देखिएको छ। यसैबीच यता दर्शक महानुभावहरू सर्लाही क्षेत्र नम्बर 4 मा गगन कुमार हार्ने भएका छन्। अमरेश भन्दा 4 गुणाले दर्शक महानुभावहरू यति बेला अमरेश 4 गुणाले अगाडि छन्, गगन कुमार थापा निकै पछाडि छन्। यसबारे पनि विशेष रिपोर्ट छ, आउनुहोस् यसतर्फ लागौँ। दर्शक महानुभावहरू, सर्लाही 4 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका अमरेश कुमार सिंहले अग्रता लिएका छन्। पछिल्लो मतगणना परिणाम अनुसार अमरेशले 4 गुणा मतान्तरले अग्रस्थान देखाएका छन्। 6534 मतगणना गर्दा सिंहले कुल 4323 मत पाएका छन्। यता नेपाली काङ्ग्रेसका सभापति गगन थापाले 1254 मत पाएका छन्। गगन थापाको तुलनामा अमरेशको मत 4 गुणा बढी हो। त्यस्तै सोही अवधिमा नेपाली कम्युनिस्ट पार्टीले 379 मत प्राप्त गरेको छ र नेकपा एमाले 471 मत मात्रै प्राप्त गरेको छ। बाँकी रहेका 116 मत बदर भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता शेखर कोइराला पनि हार्ने सुनिश्चित भएको छ।
यो सँगै दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई मत आउन सक्ने आकलन गरिएको छ। दुई तिहाई सिट पनि आउन सक्ने आकलन गरिएको छ। मोरङमा नेपाली काङ्ग्रेसका डाक्टर शेखर कोइराला हार्ने निश्चित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी रुबिना आचार्य कोइराला भन्दा 5 गुणा मतान्तरले अगाडि रहेका छन्। मोरङ 6मा रुबिना आचार्यले 6136 मत ल्याउँदा कोइरालाले 1312 मत मात्रै ल्याएका छन्। त्यस्तै नेकपा एमालेका विनोद प्रसाद ढकालले दर्शक महानुभावहरू 1200 मत ल्याएका छन्। यो सँगै दर्शक महानुभावहरू, चुनाव भए राजनीति छाड्छु भन्ने सुनिल शर्मा राष्ट्रिय स्वतन्त्र पार्टीका भन्दा निकै पछाडि दर्शक महानुभावहरू रहेको अवस्था छ। यता भने दर्शक महानुभावहरू, चुनावी प्रचार प्रसारमा झन्डै बौलाहाको रूपमा प्रचार प्रसार गर्ने नेकपा एमालेका नेता सूर्य थापा पनि हार्ने निश्चित भएको छ। दर्शक महानुभावहरू, चुनावी प्रचार प्रसारमा साह्रै आक्रामक तथा अराजक देखिएका नेकपा एमालेका नेता सूर्यबहादुर थापाको हार लगभग निश्चित भएको छ। प्युठानबाट उम्मेदवारी दिएका थापाको हार लगभग निश्चित भएको हो। हालसम्मको मतगणना परिणाम अनुसार प्युठानमा 1347 मतगणना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सुशान्त वैदिकले 500 मत पाएका छन्। दर्शक महानुभावहरू, त्यस्तै नेपाली काङ्ग्रेसका गोविन्द राज पोखरेलले 466 र राष्ट्रिय जनमोर्चाका तिलकबहादुर जेसीले 134 मत पाएका छन्। यता नेपाली कम्युनिस्ट पार्टीकै कृष्ण ध्वज खड्काले 108 मत पाउँदा नेकपा एमालेका सूर्य थापाले भने जम्मा 69 मत मात्रै पाएका छन्। उनी प्रतिस्पर्धामा पाँचौं स्थानमा रहेका छन्। उनको दर्शक महानुभावहरू लज्जास्पद तरिकाले हार हुने सुनिश्चित देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अब झापाको निर्वाचन अपडेटतर्फ लागौँ। झापा क्षेत्र नम्बर 5 मा दर्शक महानुभावहरू, नेकपा एमालेका नेता तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भन्दा बालेन्द्र शाह निकै धेरै अगाडि भएपछि केपी शर्मा ओलीको पनि कन्त बिजोक देखिएको छ। हार्ने निश्चित होला त त्यो भने हेर्न बाँकी छ। दर्शक महानुभावहरू, यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले निकै धेरै मत ल्याएका छन्। देशकै सर्वाधिक चासो रहेको झापा निर्वाचन क्षेत्र नम्बर 5 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन्द्र शाह बालेनले नेकपा एमालेका उम्मेद्वार तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई 4000 मतले पछाडि पारिदिएका छन्। दिउँसो 1 बजे र 15 मिनेटको आधिकारिक जानकारीका अनुसार बालेनले 5254 मत ल्याउँदा उनलाई पछ्याइरहेका केपी शर्मा ओलीले 1248 मत ल्याएका छन्। यस्तै नेपाली काङ्ग्रेसकी मनन्दरा चिमरियाले 187 मत मात्रै पाएकी छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता रञ्जित तामाङले 129 भोट मात्रै लिएका छन्। यो सँगै दर्शक महानुभावहरू, बालेन्द्र शाह बालेन केपी शर्मा ओलीभन्दा 4000 मतले अगाडि छन्। केपी शर्मा ओली 4000 मतले पछाडि परेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता रूपन्देही क्षेत्र नम्बर 2 बाट पनि नेकपा एमालेका प्रभावशाली नेता विष्णु पौडेल हार्ने निश्चित देखिएको छ। यो सँगै दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी जताततै हाबी देखिएको अवस्थामा नेकपा एमालेका नेता विष्णु पौडेल हार्ने भएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सुलभ विष्णु पौडेलभन्दा 4 गुणा बढी मतान्तरले अगाडि रहेका छन्। नेकपा एमालेको गढ मानिने रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले राजनैतिक भूकम्प ल्याइदिएको छ। पछिल्लो मतगणना परिणाम अनुसार रासपाका उम्मेद्वार सुलभ खरेलले एमालेका उपाध्यक्ष नेता विष्णु पौडेललाई निकै फराकिलो मतान्तरले पछाडि पारेका छन्। खरेलले पौडेललाई 4 गुणाभन्दा बढी मतले पछाडि पार्दै आफ्नो अग्रतालाई अगाडि बढाएका हुन्। खरेलले 13,869 मत प्राप्त गर्दा पूर्व अर्थमन्त्री समेत रहेका पौडेलले मात्र 3,133 मत पाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सुलभ खरेल र नेकपा एमालेका विष्णु पौडेलको मतान्तर 10,736 पुगेको छ। नेपाली काङ्ग्रेसका उम्मेद्वार चुन्न पौडेल 1,789 मतका साथ तेस्रो स्थानमा छन् भने नेकपाका विश्वदीप पाण्डे 405 मतमा खुम्चिएका छन्। यो सँगै दर्शक महानुभावहरू, हरिबिजोग अब यी नेताहरूको हुने देखिएको छ। काठमाडौँको क्षेत्र नम्बर 9वटै क्षेत्रमा दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टी हाबी देखिएको छ। एक स्थानमा जित सुनिश्चित भइसकेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत मतगणना जारी रहेको काठमाडौँको 9वटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले अग्रता हासिल गरेका छन्। आज दिउँसो 1 बजेसम्म प्राप्त नतिजा अनुसार काठमाडौँ 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका सुनिल केसी 5809 7 97 मत ल्याई अग्रस्थान हासिल गरेका छन्। उनका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका कवीर शर्माले 2206, राष्ट्रिय प्रजातन्त्र पार्टी निकै पछाडि छ। दाङ क्षेत्र नम्बर 2मा दर्शक महानुभावहरू नेकपा एमालेका महासचिव समेत रहेका शङ्कर पोखरेलको हरिबिजोग भएको छ। केपी शर्मा ओलीका दाहिने हात मानिने शङ्कर पोखरेलको पनि दर्शक महानुभावहरू यति बेला बहिर्गमन नराम्रैसँग हुने पक्का पक्की भएको छ। दाङ 2मा मतगणना राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार विपिन आचार्यको ठूलो मतान्तरसहित अगाडि रहेका छन्। हालसम्म उनले 1800 मत प्राप्त गरेका छन्। त्यसै गरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले 587 मत ल्याएका छन् भने नेपाली काङ्ग्रेसका किरण किशोर घिमिरेले 380 मत पाएका छन्। यसै गरी नेपाली कम्युनिस्ट पार्टीका निर्मल आचार्यले 280 मत प्राप्त गरेका छन् भने हालको मत परिणाम अनुसार रासपाका आचार्य शङ्कर पोखरेल भन्दा तीव्र मत बढीले अगाडि रहेको जानकारी प्राप्त भएको छ।